ल नमस्कार हजुर। हाम्रो आफ्नै घरको कुरा, आफ्नै इष्टमित्रको कुरा हामी बेला बेलामा गर्ने गर्छौँ कि हजुर। हाम्रा दर्शकहरूलाई पनि हाम्रा इष्टमित्रहरू के कस्तो अवस्थामा हुनुहुन्छ, कसरी चाहिँ आफ्नो प्रोफेसनलाई अगाडि बढाइराख्नु भएको छ, कुन स्ट्याटसमा बढ्नु भएको छ अथवा कुन स्ट्याटस बनाएर रहनु भएको छ अथवा कुन स्ट्याटसमा अगाडि बढ्ने योजनामा हुनुहुन्छ। हामी कहिलेकाहीँ दुःखका कुरा पनि गर्छौँ, कहिलेकाहीँ खुसीका कुरा पनि गर्छौँ, कहिलेकाहीँ हाँसोका कुराहरू पनि गर्छौँ। आज हामीलाई एउटा गर्वको महसुस भइराखेको छ। हुनलाई देशभित्रै गर्ने कुरा हामीले गर्छौँ, देशभित्रै केही गर्नुपर्छ, राज्यको लागि गर्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ भन्ने कुरा पनि छ। तर समय परिस्थितिले मान्छेलाई चाहिँ यही देशमै बसेर गर्नुपर्ने परिस्थितिहरू नबनेको हो कि, अथवा अहिलेको हावा यस्तै हो कि, हाम्रा यस्ता कलिला मुनाहरू, देशका कर्णधारहरू कहिलेकाहीँ देश छोड्नुपर्ने परिस्थिति पनि बन्दछ। भनाइको मतलब यो हो कि ज्ञान सिप आर्जन गर्नको लागि विदेश पनि जानुपर्छ। अध्ययनको सिलसिलामा हाम्रा एकजना होनहार व्यक्तित्व रुचि सिंह ठकुरी अब चाँडै विदेशको एउटा गन्तव्यमा हिँड्दै हुनुहुन्छ। अब यो एक प्रकारले हामीलाई खुसी नै छ। खुसी बाँड्न पाउँदा, उहाँको प्रगति देख्दा एकदमै गर्वित भइराखेको छ। अस्ट्रेलिया बसाइमा उहाँले खासमा चाहिँ ज्ञान लिने, केही सकिन्छ भने केही प्रपर्टीहरू जोड्ने, बाबा आमाहरूलाई खुसी बनाउने, हामी इष्टमित्रहरूको चित्त आशा अभिलाषाहरू पुरा गर्ने त्यो मनसायले चाहिँ देश छोड्नको लागि उहाँ चाहिँ जान लागिराख्नु भएको छ।
विषय पनि हिंसाको जस्तै हो।
अब खासमा चाहिँ मेरी आफ्नै सालीहरू दुईजना, रुचि सिंह ठकुरी, समीक्षा सिंह ठकुरी दुईजना हुनुहुन्छ। दुवैको दिमाग चाहिँ घुमिराखेको छ, यो देशमा बसौँ विदेशमा जाउँ, यो देशमा बसौँ विदेश जाउँ। कान्छीले चाहिँ यो पासा पल्टाउनु हो, अस्ट्रेलिया जाने योजनामा हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ? थोरै कुरा गरिदिनु मिल्छ भने गरिदिनु न हाम्रो दर्शकलाई।
साथीहरूसँग भएर।
ल ठिक छ नि। कसरी तपाईँलाई कसले के भनेर तपाईँ चाहिँ अस्ट्रेलियाको सपना बुन्नुभयो अथवा अस्ट्रेलियाभन्दा अरू देश जानलाई पनि ट्राई गर्नुभयो कि, त्यो विषयमा थोरै कुरा गरौँ न भने।
त्यो भन्ने नि त सबै कुरा युएसको कुरा पनि त सबै सोध्नु नि।
ल नमस्कार।
फर्स्टमा त युएसए गर्ने सोचेको थिएँ फर्स्टमा, मतलब
युएसए अमेरिका जाने भन्ने कुरा थियो, अनि त्यो के कारणले चाहिँ युएसए भन्ने?
त्योभन्दा पनि अगाडि त्यो सिईको इक्जाम दिने भनेको थिएँ, त्यो नर्सिङको लागि। अनि पछि फेरि
त्यो के भएर रोकियो, त्यो पनि ब्रिफली कुरा गर्नु पऱ्यो मसँग।
अब साथीहरू अब विदेश जाऊँ भन्यो नि त, अनि सँगै पढाएको 11 12मा। अनि त्यसपछि दुईवटा साथी थियौँ, म र मेरो साथी। अनि त्यसपछि उसको दिजु चाहिँ युएसए होइसिन्छ। अनि त्यसपछि पहिला त सिचुएसन राम्रै थियो नि त युएसएको। अनि त्यसपछि त्यहीँ युएसए गरौँ भनेर भनेको थियौँ। त्यसपछि फेरि भइराखेको थियो। अनि फेरि उता फेरि ट्रम्पको त्यो भएर अनि के अरे इन्टरभ्यूहरू पनि त्यस्तो राम्रोसँग नभयो, मतलब कि रिजेक्ट हुने ऊ भएर, अनि उताको सिचुएसन पनि त्यस्तै भएर, अनि पछि फेरि अस्ट्रेलिया, अर्को साथीले चाहिँ अस्ट्रेलिया गरौँ न भनेर भन्यो हामी दुईवटालाई। अनि त्यसपछि अनि अस्ट्रेलिया गऱ्यो।
अस्ट्रेलियाको कुन ठाउँ जाँदै हुनुहुन्छ, के विषय पढ्ने अथवा के काम गर्ने केही सोचिराख्नु भएको छ?
अस्ट्रेलिया एडिलेडमा हो, अनि Bachelors of Education Studies Early चाइल्डहुडमा हो जान लगाएको।
अनि यसको स्कोप के छ, केही बुझ्नु भएको छ तपाईँ आफ्नो यहाँबाट बस्दाखेरि?
ए, यहाँबाट बस्दाखेरि भन्दा अब मैले चाहिँ अब कति 8 वर्षसम्मको मतलब कि बच्चाहरू हुन्छ नि, उनीहरूलाई तिनीहरूको विषयमा पढ्ने हो। अनि त्यसपछि अब उता पढेर अनि उता प्लेसमेन्टहरू पनि हुन्छ अरे बिचबिचमा। अनि त्यसपछि त्यहाँ पढेर अनि यहीँ मन्टेसोरीमा पनि हुन्छ नि त, यहाँ मन्टेसोरीहरूमा पनि पढाइराख्न मिल्छ। अनि त्यहाँबाट अनि मन्टेसोरीमा पढाउने भएपछि राम्रो राम्रो।
अब यसको छ नि त, अस्ट्रेलिया बसाइ कति वर्षको हुन्छ होला एउटा टेन्टेटिभ, अहिले पछि बढ्न सक्छ घट्न सक्छ, एउटा पाटो भयो।
हजुर। हजुर।
देशकै सिचुएसन मिलेन फेरि ब्याक टु होम त आउनु पऱ्यो, अरू आफ्नो कन्ट्री आउनु पऱ्यो, त्यो धेरै कुराहरू होला।
हजुर।
त्यस्तो नहोस्, फेरि पनि आफ्नो उद्देश्य पुरा होस्। फेरि पनि अहिलेको तपाईँको इनिसियल कन्सेप्ट अथवा बुझाइमा तपाईँ के सोचिराख्नु भएको छ अथवा कति वर्ष म चाहिँ अस्ट्रेलियामा चाहिँ म बिताउँछु, त्यस्तो केही छ?
अहिले त ब्याचलर्स गर्न जान्ला हो। अनि त्यसपछि मेरो चाहिँ 3 वर्षको छ त्यो मेरो कलेजमा चाहिँ कोर्स।
त्यसको लागि कति वर्ष लाग्छ तपाईँलाई?
अनि त्यसपछि अब भयो भने अब मास्टर्स पनि गर्ने।
मास्टर पनि त्यहाँ गएर।
हजुर।
ल ठिक छ। तपाईँ यहाँ पहिला कहाँ पढ्नुभयो नेपालमा? कति पढ्नुभयो, के छ त्यो?
मैले 8, 9, 10 चाहिँ पद्मोदयमा पढेँ दाङ। अनि त्यसपछि 11, 12 चाहिँ गुरुकुलमा +2 साइन्स लिएर, अनि त्यसपछि अहिले ब्याचलर्सको लागि अस्ट्रेलिया।
त्यो तपाईँ नेपालमै पढ्छु त्यस्तो केही थियो पहिला अथवा फेरि
पहिला त त्यही के अरे +2 गरिसकेपछि बिएससी नर्सिङ गर्ने सोचेको थिएँ। अहिलेलाई अब
काठमाडौँ गइसकेपछि विदेशको हावाले थोरै छुयो?
मतलब कि पहिल्यैदेखि कस्तो थियो भने अब सिईको पनि इक्जाम गर्ने, अनि त्यसपछि चाहिँ अनि सिईको इक्जामबाटै अब उता अब के अरे हुन्छ भनेपछि ब्याचलर्स इन नर्सिङ नै अब बाहिर गएर गर्ने सोचेको थिएँ। तर अब त्यसको लागि फेरि त्यो एनओसी पनि दिँदैन, मतलब कि नर्सिङ बिएससी नर्सिङ गर्नलाई उता। अनि त्यसरी त्यस्तो त्यस्तो कुरा आयो। अनि त्यसपछि चाहिँ अनि बरु अरू सब्जेक्ट नै पढ्ने अब अरू नर्सिङ पछिको अब राम्रो सब्जेक्टहरू कुन छ त्यही सब्जेक्ट पढ्ने भनेर अनि।
अब यो तपाईँहरू जस्तै साथी अरू पनि छ तपाईँको भन्ने कुरा त आयो, अरू साथीहरू को कहाँको साथीहरूसँग तपाईँ साथै जान थाल्नु भएको छ, त्यस्तो केही छ भन्न मिल्छ?
हजुर। नारायणपुरको साथीसँग।
नारायणपुरको साथी सँगै पढेको साथी हो, उहाँको पनि पढ्ने सेम सेम हो,
हजुर, हजुरसँग। हजुर, 11, 12सँग पढेको। हजुर, सेम सेम हो।
अनि बसाइ एकै ठाउँ हुन्छ अथवा के छ त्यस्तो केही छ? अस्ट्रेलिया गइसकेपछि नयाँ ठाउँ होइन, हामीलाई चाहिँ काठमाडौँ जाँदा पनि बाबा आमा लगिदिउन् भन्ने जस्तो लाग्ने अथवा गार्जेनले चाहिँ सपोर्ट गरोस् भन्ने लाग्छ।
हजुर। हजुर।
अब गार्जेन त अस्ट्रेलियासम्म त पुग्दैन। कस्तो छ तपाईँलाई, म त्यहाँ गइहालौँला अथवा तपाईँको त्यहाँ अरू के मतलब आफ्ना साथीहरू अथवा आफ्ना इष्टमित्रहरू पनि हुनुहुन्छ कि के छ अस्ट्रेलियामा? अरू साथीहरू त्यहाँ आफ्ना सिनियरहरू कोही हुनुहुन्छ अथवा त्यहाँ गएपछि अस्ट्रेलियाको सेटलमेन्ट कसरी हुन्छ होला जस्तो लाग्छ यहाँबाट? अहिले तपाईँ त नेपाल हुनुहुन्छ नि,
हजुर। अब जाँदा चाहिँ अब सँगै जाने साथीसँग, अनि त्यसपछि चाहिँ हामी त्यहाँ एउटा आन्टीको छोरी पनि बसिन्छ, अनि त्यहाँसँगै अब कुरा गरेका छौँ। अनि उसले चाहिँ आफ्नो आन्टीसँग बस्छ।
अनि अब यस्तो छ नि, त्यहाँ पुगिसकेपछि तपाईँले अब अहिले भनौँ न, तपाईँ त नेपालमा हुनुहुन्छ, त्यस्तो के लाग्छ तपाईँलाई?
हजुर।
एक्साइटमेन्ट अथवा कस्तो फिलिङ्स आइरहेछ?
पहिला त एक्साइटेड भइराखेको थिएँ, अहिले चाहिँ डर लागिरहेछ। अब नजिकै छ नि त, अब छोड्ने हो नि त त्यही।
केमा डर लाग्यो भन्नु न?
अब त्यहाँ गएपछि के हुन्छ, अब नयाँ ठाउँ भयो, अनि त्यसपछि भने जस्तो अब धेरै हाई एक्सपेक्टेसन पनि राखेको छैन, फेरि मिट भएन भने अनि होला।
अब मान्छेलाई चाहिँ अहिले चाहिँ के छ सोच भनेपछि तपाईँको दिमाग, तपाईँको मस्तिष्क सब थोक हो। तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्नुहुन्छ। तपाईँको गड तपाईँको मस्तिष्क हो। अहिले यो कन्सेप्टमा पनि मान्छेले चाहिँ एक्सर्साइज गर्छ। हिजो तपाईँ विदेश जाने सोच्नुहुन्न थियो, नेपालमै केही गर्ने, पढ्ने होइन, अब एक प्रकारले नर्सिङ पढ्ने त्यो पनि सोच आइराखेको थियो।
हजुर। हजुर।
जब काठमाडौँ जानुभयो, साथीसँग बस्नुभयो, अमेरिकाकै ट्राई गऱ्यो भने तपाईँ अमेरिकै पुग्नुहुन्थ्यो होइन, तर तपाईँको विचार चेन्ज भयो, त्यो कारणले तपाईँ अब अस्ट्रेलिया जानुभयो होइन, अस्ट्रेलिया जाने परिस्थिति बन्यो होइन।
हजुर। हजुर।
अब यो चिज चाहिँ कुरा के हो भने अब तपाईँलाई चाहिँ गइसकेपछि तपाईँ सगरमाथा जानु पऱ्यो भने त नाम्चे बजार जानुभयो, कालापत्थर जानुभयो, माथि चढ्नु पऱ्यो नि।
हजुर।
तर अब कञ्चनजङ्घातिर गएर त पुग्दैन नि त्यो त होइन, माछापुच्छ्रे चढेर सगरमाथा पुग्न सकिन्न नि। त्यो हिसाबले तपाईँ अस्ट्रेलिया जाने भनिसकेपछि सबै चिज चाहिँ फेरि तपाईँलाई के गर्छ, त्यो सबै चिज मिल्दै जान्छ। हामीले प्रे के गर्नु पऱ्यो भने म जहाँ जान्छु, जस्तो जान्छु, मेरो लागि सबै चिज ठिक हुन्छ।
हजुर। हजुर।
मलाई चाहिँ यदि युनिभर्स छ भने यही पृथ्वीमा हामी टेकेका छौँ नि त, अस्ट्रेलिया पनि त यही पृथ्वीभित्रकै चिज हो। हावा हामीले साझा लिइराखेका छौँ होइन र, घाम सूर्यको प्रकाश एउटै हो भने मेरो लागि पनि त्यहाँ स्पेस बन्छ।
हजुर।
यो कन्फिडेन्स लिएर जाने।
हजुर।
अर्को कुरा आफन्ती पनि छन् भन्नुभयो, तर प्रवासको कुरा हो, अलिकति आफूलाई एलर्ट राख्ने महिला हो होइन।
हजुर।
अनि सधैँ अस्ट्रेलिया पुगिसकेपछि पनि आफ्नो देश, आफ्नो बाबाआमा, इष्टमित्रहरूलाई चिन्ने कुरा, यो चाहिँ हामी तपाईँको गार्जेनको हिसाबमा यो बोल्न खोजेँ।
हजुर।
अब नेक्स्ट यस्तो पनि हुन्छ, अब विदेश गयो भने अहिले अमेरिका, जापान, अस्ट्रेलिया मान्छेहरू गयो भने उतै सेटलमेन्ट हुन्छ, उतै घरबास हुन्छ, प्रोफेसन हुन्छ, बिजनेस हुन्छ, त्यस्तो छ। अहिलेको यो मतलब तपाईँ अझ अस्ट्रेलिया पुग्नु भएको छैन, नेपालमै बस्दाखेरि फर्दर तपाईँको 3 वर्ष, 5 वर्ष, 10 वर्षपछि के सोचिराख्नु भएको छ?
अहिलेलाई त अब आउँछु नै सोचेको छु यहीँ।
नेपालमा?
हजुर। अब पछि अब के हुन्छ, अब फ्युचरमा के हुन्छ के।
पछिलाई चाहिँ दोमन दोमन छ, 50-50 होइन? कति वर्ष हुनुभयो अहिले भन्न मिल्छ भने?
मिल्छ, 19 वर्ष भयो।
अब यो कम उमेरमै तपाईँ पुग्नुभयो। खासमा पछिल्लो ट्रेन्ड चाहिँ ब्याचलर गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने पनि छ, तर ब्याचलर पढ्नकै लागि तपाईँ उता जाँदै हुनुहुन्छ। तपाईँको अस्ट्रेलिया बसाइ सुन्दर बनोस् होइन, सफल बनोस्, त्यो चाहिँ राम्रो कुरा हो। अब यहाँ हाम्रो सामान्य चाहिँ समीक्षा सिंह ठकुरी पनि हुनुहुन्छ। अहिलेसम्म के गर्दै हुनुहुन्छ तपाईँले? बहिनीको त अस्ट्रेलिया जम्प भइसक्यो, अब दिदीको चाहिँ के छ?
मैले फार्मेसीको लाइसेन्सको पढिरहेको छु।
ए, फार्मेसी सिद्धाउनु भयो, डिप्लोमा फार्मेसी।
हजुर हजुर।
अब कुनै प्रोफेसनमा हुनुहुन्छ अथवा तपाईँको मेडिकल खोल्नु भएको छ अथवा कहीँ जबमा हुनुहुन्छ, कुनै ट्राईमा छ?
नै छैन। हजुर।
अब के छ फर्दर तपाईँ के गर्ने? तपाईँ पनि जापान, अमेरिका, कोरिया, अस्ट्रेलिया केहीको प्लान छ?
छैन अहिले।
तपाईँ नजाने? बहिनी गएकोमा कस्तो लागिरहेछ?
कस्तो लाग्यो?
ईर्ष्या त लाग्छ म जान पाएन।
नै नै, छैन त्यस्तो।
तपाईँ पनि अस्ट्रेलिया जाने हो?
नै, यस्तो सोचेको छैन अहिले चाहिँ।
अब यहाँ बसेर तपाईँ के गर्नुहुन्छ भन्नु न?
यहाँ बसेर कस्तो फार्मेसीमा काम गर्ने।
फार्मेसीको काम गर्ने, जागिर गर्ने अथवा आफ्नै चाहिँ फर्म खोल्ने, यस्तो दुईवटा कुरा हुन्छ नि। फर्म खोल्यो भने त्यो मालिक भयो, जागिर गऱ्यो भने त्यो के हो भने कारिन्दा भयो, सर्भिसम्यान भयो। तपाईँको कन्सेप्ट के छ यसमा?
अहिले त काम गर्ने नै सोचे हो।
अहिले चाहिँ जबमै लाग्ने, केही सिक्ने, अब फर्दर स्टडी पनि गर्न मिल्छ नि त्योमा।
हजुर हजुर।
के छ तपाईँको सोचाइ?
पहिला लाइसेन्स निकालेपछि सोच्ने भन्ने कुरा हो।
पढ्ने पनि योजना छ। अनि तपाईँ कहाँ पढ्नुभयो पहिला? अब एउटा हाई स्कुल लेभल अनि +2 लेभल के पढिराख्नु भएको
मैले 10सम्म ज्ञानसिन्धु पढेको, अनि 10 पछि शहीद कृष्ण सेन डिप्लोमा फार्मेसी पढेँ।
छ? अनि अब तपाईँ चाहिँ लोकसेवा अरू कुरा केही तयारी छ तपाईँको?
अहिले चाहिँ छैन।
तर तयारी त गर्नु पर्ला नि, त्योमा पनि लोकसेवा त खुल्छ।
हजुर।
के सोचिराख्नु भएको छ?
खुला।
कुनै जबमै लाग्ने हो भने गभर्मेन्टको जब रोज्ने अथवा प्राइभेट जब रोज्ने, त्यस्तो पनि एउटा माइन्डसेट चाहिन्छ नि मान्छेलाई। जस्तै बहिनी भन्नुभयो, म चाहिँ युएस जान चाहन्थेँ, म युएसको ट्रम्प आइसकेपछि युएसको चाहिँ अलिकति त्यस्तै छ, कोही पनि मान्छे चाहिँ अहिले त्यस्तोमा जान चाहँदैन। त्यो हिसाबले उहाँको दिमागले सोच्यो कि अब नेक्स्ट कन्ट्री विदेश जाने, दोस्रो प्रायोरिटीमा रहेको देश अस्ट्रेलिया उहाँ चाहिँ अब जाने भइसक्नुभयो, उहाँ जानुहुन्छ, आफ्नो लाइनमा पुग्नुभयो। अब तपाईँ हामी यहाँ बस्ने मान्छेले पनि त्यत्तिकै बसेर त हुँदैन, अस्ट्रेलियाको भन्दा अझ म चाहिँ दामी गर्छु भन्ने तरिकाले पोजिटिभ कम्पिटिसन त हुन्छ नि मान्छेलाई। उनको भन्दा बढी ज्ञान लिन्छु, राम्रो पढ्छु, उनको भन्दा बढी प्रपर्टी म कमाउँछु, कमाएको त राम्रै हो नि। त्यस्तो के छ तपाईँले के गर्न सक्नुहुन्छ यहाँ बसेर?
लाइसेन्स ल्याएर खोल्नु।
लाइफमा के गर्ने विचार छ अथवा के बन्ने विचार छ भन्ने पनि हुन्छ नि, के सोचिराख्नु भएको छ?
त्यस्तो धेरै त सोचेको छैन अझै त।
त्यस्तो धेरै नसोचेको त पाइँदैन नि। यसो हात थाप्यो भने मिल्छ, हात यस्तो बनायो भने मिल्छ?
मिल्दैन।
मिल्दैन। हात थाप्नु ल अहिले सुन्नुहोस्, तपाईँलाई चाहिँ तपाईँ माग्ने बित्तिकै हुन्छ।
लाइसेन्स ल्याएर नखोल्ने मेडिकल।
ठिक छ, तपाईँ भन्नुहोस्।
पहिला लाइसेन्स लिएपछि अरू सोच्ने।
लाइसेन्स ल्याइसक्यो, ल ल्याउनु भयो, तपाईँ पसल पनि खोल्नुभयो, अब के गर्ने त त्यहाँ?
के ब्याचलर।
पैसा कतिसम्म कमाउने योजना छ भने कि तपाईँको लाइफको घर कस्तो बन्ने, गाडी कस्तो चढ्ने, होइन, यो पनि त हुन्छ नि होइन? अल्टिमेटली पैसा कमाएर के गर्ने हो त? गर्ने त्यही हो नि, कस्तो खालको घरमा बस्ने, कस्तो गाडी चलाउने, यही होइन?
अब भोलि चाहिँ बिहा होला, कस्तो केटाकेटी कस्तो स्कुलमा पढाउने, यो पनि त हुन्छ नि होइन। कस्तो श्रीमानसँग बिहा गर्ने, यो पनि कहानी। के सोध्नु भएको छैन त्यो विषयमा? तपाईँ त ठकुरी बाबु साहब होइन, अब राजकुमारी प्रिन्सेसहरू, अब विवाहको कुरा गर्दाखेरि अब केही छ तपाईँहरूको योजना? अब दिदीको पालो, बहिनी त अब भर्खर 19 वर्ष, कुनै हकम्याद पुगेको छैन, दिदीको त हकम्याद पुग्यो, कुनै छ त्यसको इन्गेजमेन्ट अथवा मगनी सगनी?
छैन छैन,
अब के छ त योजना? बिहाको बारेमा केही सोध्नु भएको छैन?
बिहेको बारेमा सोचेको छैन अझै पनि।
अफरहरू केही आएको छ?
नै।
आएकै छैन। अब कस्तो खालको मान्छे चाहिँ बिहा गर्ने भन्ने योजना छ त? कति पढेको, कस्तो खालको, के भन्ने केही छ? अथवा आफ्नै जात थरमा बिहा गर्ने कि अथवा क्रस गर्ने कि भन्ने पनि हुन्छ नि, के छ सोचाइ?
आफ्नैमा।
आफ्नैमा गर्ने योजना छ। ल ठिक छ, त्यो तपाईँको इच्छा पुरा होस्, राम्रो सुशील संस्कारिक होइन, आफूलाई सहयोग गर्ने श्रीमान मिलोस्, यो चिज भन्नु पऱ्यो होइन। अब थप कुरा केही भन्न चाहनुहुन्छ तपाईँ?
नै।
अब हामी अस्ट्रेलिया जान गाह्रो कुरा छ होइन। अब अस्ट्रेलियाको मान्छे चाहिँ यहाँ आउने हो, यहाँ आउनुभयो भने त भेट होला, अनि यहाँ आउँदाखेरि यहाँ चाहिँ हाम्रो मान्छे छैनन् भनेर सोध्नुभयो भने भेट नहुन पनि सक्छ फेरि होइन। हामीले त सम्झिराखेका हुन्छौँ, विदेशमा भएका अरू पनि छन्, यहाँ भान्जीहरू छ, अनि विभिन्न चाहिँ भनौँ न भान्जाहरू छन् त्यहाँ, दिदीहरू, अरू इष्टमित्रहरू पनि अस्ट्रेलिया विदेशमा हुनुहुन्छ नि। हामीले यहाँबाट सम्झिन्छौँ, फुपूका छोराहरू छन् जापानमा, हामी सम्झिन्छौँ नि। तर विदेशमा गएको मान्छेहरूको आफ्नो दुःख आफैसँग हुन्छ होला, तर हामीलाई के लाग्छ भने ठुलो देशमा बसेका मान्छेहरूले धेरै प्रपर्टी कमाएका होलान्, उनीहरूको जीवनस्तर चाहिँ खतरा होला, हामी यहाँबाट बस्दाखेरि त्यसरी सोच्छौँ। अनि आउँदाखेरि भेट भएपछि त्यहाँको कहानी सुनाएपछि एउटा चक्लेट भनी ल्याएपछि अस्ट्रेलियाको चक्लेट खान पाए कस्तो हुन्थ्यो होला। अब हामीभन्दा पनि हाम्रा अरू हुन्छ नि त केटाकेटीहरू, त्यस्तो चाहिँ न्यु कमर्सहरू। अब अनि त्यो विदेशको कहानीहरू सुन, हिजो चाहिँ लाहुरेहरू विदेशबाट मतलब पल्टनबाट आउँदाखेरि चक्लेट बाँड्ने चलन थियो नि त, अहिले त्यो त छुटिसक्यो, त्यो दिन पनि त हुन्छ नि। अब त्यो तपाईँ अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ ब्याचलर सक्नुहुन्छ, डिग्री सक्नुहुन्छ, त्यसपछि घरजमको कुराहरू होला, एउटा नेपाली महिला भनौँ न त्यसमा, त्यसपछि घरजम भयो भने कहाँ कसरी हुने, त्यसपछि यो आफ्नो माइती देश भन्छ होइन, अर्को ठाउँमा सेटलमेन्ट गर्ने कुरा हुन्छ, यो एउटा सांसारिक चक्र हो। फेरि पनि मान्छेले चाहिँ प्रपर्टी कमायो भने सामाजिक कार्यमा, समाजसेवामा, दिन दुखीलाई, पाटी पौवा, धर्मशाला, यसको लागि पनि केही योगदान गर्ने योजनाहरू हुनसक्छ। तपाईँलाई अथाह प्रपर्टी तपाईँले चाहिँ कमाउनु भयो, तपाईँको नाममा त्यो प्रपर्टी भयो, अब त्यसपछि तपाईँ के गर्नुहुन्छ होला? एउटा इमेजिन गरौँ न, तपाईँ चाहिँ धनाढ्य भइसक्नुभयो, नेपालको विनोद चौधरीभन्दा बढी तपाईँसँग धन भयो, नभए विनोद चौधरीको अब पछि पछि तपाईँ दौडिराख्नु भएको छ, शेष घले अस्ट्रेलियामा गएर कमाएको भने शेष घले नेपालको धनी व्यक्ति, अब उहाँ जत्तिकै नभए पनि उहाँको चाहिँ एउटा चाहिँ लिगेसीमा उहाँको चाहिँ अब एउटा सँगसँगै अगाडि बढ्ने खालको तपाईँको त्यो स्ट्याटस बन्यो। त्यसपछि तपाईँले यदि त्यो स्ट्याटस प्राप्त गर्नुभयो भने के गर्न सक्नुहुन्छ होला?
मैले के गर्नु, जो दुखी गरिब छ त्यसलाई सहयोग गर्नु।
दुखी गरिबलाई सहयोग गर्ने, स्कुल बनाउनुहुन्छ होला, दान दिनुहुन्छ होला, गाउँका गरिबहरूको लागि एउटा चाहिँ छात्रावास खोलिदिने होला, स्कुलमा पढाउने होला, त्यो पनि एउटा गर्न सकिन्छ नि। पैसा कमाएर त होइन, मान्छेको जिन्दगी के होला, 100 वर्ष 115 वर्ष बाँच्ला, त्यसपछि त जुनी फेर्छ नि। अनि आफूले कमाएको पैसा कहाँ लगेर फाल्ने, के खाने भनेर आफ्नो सन्तानले त प्रयोग गर्लान् होइन, तर आफू छँदै चाहिँ केही गर्ने भन्ने कुरा हुन्छ। मतलब मैले यो कुरा किन उठाएको भने कमाएको केही पर्सेन्ट चाहिँ एउटा सोसियल वर्कमा काम गर्न सक्यो भने त्यसले सेटिस्फ्याक्सन दिन्छ, आत्मसन्तुष्टिले तपाईँलाई चाहिँ तनावमुक्त बनाउँछ। त्यसपछि तपाईँको चाहिँ अरू तपाईँ बाँड्नुभयो भने तपाईँ प्रपर्टी बढ्छ भन्ने पनि एउटा युनिभर्सल एउटा ल हो, त्यो नियम हो। तपाईँ कसैलाई दिनुहुन्छ तपाईँको घट्दैन, तपाईँलाई कहीँ न कहीँबाट ब्लेसिङ। तपाईँले दुखीलाई दिनुभयो भने उसले मुखमा नभन्नु, तर यो चाहिँ बाँचिराखोस्, यो चाहिँ सबै सर्वसम्पन्न होस्, निरोगी बनोस्, ब्लेसिङ डे टु डे गरिराखेको हुन्छ नि। अब त्यो हिसाबले गरिब दुखीको लागि, समाजको लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ मनमा चाहिँ एउटा मूल मन्त्र बनाउनुपर्छ। कमाएको 1% होस्, 0.5% होस्, तर म कतिले गुप्त दान गर्छ नाम नभनेर, कतिले नामै राखेर गर्छ, जे गरे पनि केही त अझ गर्नुपर्छ, सामाजिक कार्य भन्नुपर्छ। त्यो भएपछि के हो, अब तपाईँहरूको विरासत हेऱ्यो भने तपाईँलाई के थाहा छ, तपाईँहरू कहाँबाट आएको हो, कस्तो घरानिया हो, त्यो बारेमा थोरै हाम्रो दर्शकलाई भनिदिनु न, तपाईँको फ्यामिलीको बारेमा।
हाम्रो
तपाईँहरू पहिला कहाँ बस्नुहुन्थ्यो, कसरी आउनुभयो, तपाईँको विरासत के हो, तपाईँले बुझेको कुरा, अब अरूले भनेको कुरा हुँदैन, तपाईँ आफैले अहिलेसम्म के बुझ्नु भएको छ तपाईँको अहिलेको, अब त बिहा भएको छैन नि, त्यो चाहिँ माइती घरको अथवा बाबाको विरासत के हो, तपाईँ कुन एउटा चाहिँ वेबाट आउनु भएको छ, कुन समिति समुदायबाट आउनु भएको छ, हिजोको इतिहास के पढ्नु भएको छ, यो चिज भन्नु न थोरै।
हाम्रो चाहिँ के अरे रोल्पा रेउगा हो घर। अनि त्यसपछि हाम्रो बुवाको जिजुबाहरू त्योभन्दा पनि अगाडिको चाहिँ उता खुङ्रीतिरको भन्ने थाहा। अनि त्यसपछि बुवाको बाजेहरू चाहिँ अनि यता रेउगा आएको। अनि त्यसपछि त्यही हो मैले थाहा पाएको।
त्योभन्दा पहिला चाहिँ अब के थियो तपाईँहरूको खुङ्रीमा, के गर्नुहुन्थ्यो उहाँहरूले, तपाईँको बाजे, बाजेको बाजे, बाजेको बाजे, बाजेको बाजेले के गर्नुहुन्थ्यो भन्ने केही थाहा छ?
त्यो त अब हामी चाहिँ माइलापट्टिको अरे, अब जेठापट्टिकोले अब राज सम्हाल्ने, अनि अब माइलाहरूले अब डिफ्रेन्ट थियो, अनि कान्छाहरूको अब यताउता अब गर्नुहुन्थ्यो अरे भन्ने छ अर्थ।
2200 2400 राजाहरूको खलक हो तपाईँहरू भन्ने देखिन्छ।
हजुर।
अब यसरी हेऱ्यो भने त एउटा चाहिँ तपाईँको जिनमा अथवा सामान्य मान्छेले बुझ्ने भाषामा चाहिँ ब्लडमा एउटा चाहिँ राजाको राज खानदानको रगत बगिरहेछ नि त, यो भन्न मिल्यो होइन? भन्यो भने कुरा के हुन्छ, राजाले के गर्थ्यो त त्यो बेला? राजा एउटा लिडर हो त्यो बेलामा, गाउँको मान्छेहरू दुखी धनी सबैलाई मिलाएर राख्ने त्यो नेतृत्व, त्यो लिडिङ पावरमा चाहिँ त्यो बेला राजा हुन्थ्यो। लडाइँ उठ्यो भने राजा आफै चाहिँ खड्ग लिएर बन्दुक लिएर लड्नुपर्ने परिस्थिति थियो। जो लड्न सक्दैन त्यो राजा पनि बन्दैन थियो। लिगलिग कोटको लडाइँ एकमा दौड भन्ने त पढ्नुभयो नि त उहाँले। त्यो बेलामा दौडिन जो सफल हुन्छ त्यही राजा भन्थ्यो नि, मान्छे लड्ने मान्छे नै राजा हुन्थ्यो, अहिलेको जस्तो हुँदैन थियो नि। भनेपछि एउटा चाहिँ एउटा साहसी, वीरता, सक्षम लिडरका हामी सन्तति हौँ। त्यसैले त्यो एउटा चाहिँ भित्री भावना, हामी त यो खानदानको हो नि, त्यसैले हामी चाहिँ त्यो लेभलबाट सोच्नुपर्छ भने माइन्डसेट पनि तयार गर्न जरुरी छ। जो चिज तपाईँले भन्नुभयो, तपाईँले इतिहास पढेको कुरा करिब करिब त्यो ठिक हो। फेरि पनि बाबा आमा अरू इष्टमित्रबाट रिसर्च गर्ने बुझ्ने कुराहरू आफ्नो पाटो छ। एउटा भनौँ न, हिजोकै विरासत हो। विरासतले पनि मान्छेलाई चाहिँ के गर्छ भने चोरको सन्ततिहरूमा कहीँ न कहीँ चोरको जिनहरू आइराखेको हुन्छ, ठगको कुरा ठगकै कुराहरू हुन्छ, मगन्तेको कुरा मगन्तेको पनि आउँछ, दानीको कुरा दानी हुन्छ, धर्मात्माको कुरा धर्मात्मा हुन्छ, त्यो केही न केही फरक हुन्छ। तर त्यसलाई मोडिफाई चाहिँ गर्न सकिन्छ भन्यो भने अलरेडी त्यो बेलाको त पिक लेभल हो नि, राजाभन्दा माथि अरू कोही हुन्न थियो। भलै एउटा भुरी टाकुरे राजा भए पनि निश्चित क्षेत्रको त राजा त राजै हो नि।
हजुर।
अथवा अहिलेको कुरा गऱ्यो भने प्रदेश प्रमुखहरू, राष्ट्र प्रमुखहरूको कुराहरू छ नि, भनेपछि त्यो खानदानको व्यक्तिहरूको हिसाबमा पनि यो एउटा चाहिँ त्यो लेभलको व्यक्तिहरू हो। त्यो हिसाबले त्यो सेन्स चाहिँ अस्ट्रेलिया जाने मान्छे एउटा गाउँको मान्छेहरू पनि पुगेको त होला, तर त्यो सेन्स अनि त्यहाँ लाग्ने खर्च जो तोले सक्दैन, त्यो हिसाबले त्यो एउटा विरासतको कारणले पनि त्यो अवसर तपाईँलाई प्राप्त भयो। अस्ट्रेलिया बसाई सुखद बनोस्, शुभकामना छ।
हस्, thank you.